Because I'm falling slowly, love with you. 오랫동안 기다려온 너를 품이야.
म चाहिँ अहिले जाँदैछु कोरियाको थेगु सहर। थेगु सहरमा रहेको आप्सन हिलमा। यो थेगु सहर चाहिँ कोरियाको चौथो ठुलो सहर हो एरियाको आधारमा। अनि यहाँदेखि चाहिँ आप्सन हिल चढ्नको लागि चाहिँ करिब 1 किलोमिटर जति चाहिँ हाइकिङमा जानुपर्ने हुन्छ। समुद्री सतहबाट करिब 1000 मिटर उचाइमा रहेको यो थेगु सहरमा अवस्थित आप्सन हिल चाहिँ खास विशेष गरेर सनसेट हेर्नको लागि चाहिँ मानिसहरू जान्छन् र नाइट भ्यू हेर्नको लागि जान्छन्। नाइट भ्यू र सनसेट चाहिँ यो ठाउँबाट अप्पी अप्पी देखिन्छ, दामी देखिन्छ। अनि हिलबाट सबै दृश्य अवलोकन गरेर मनमोहक दृश्यहरू चाहिँ अवलोकन गर्न सकिनेछ। सनसेट दामी देखिन्छ पछाडिबाट। बिदाको दिन साथीहरूसँग आज यसो रमाइलो गर्न आउँदाखेरि यहाँदेखि भ्यू चाहिँ ओभरै दामी देखिँदो रहेछ। अनि सनसेट हेरिसकेपछि चाहिँ हामी बाटो लाग्यौँ। बाटोबाट झर्दा पनि भ्यूहरू चाहिँ ओभर दामी देखिन्थ्यो। अनि बाटोभरि साकुरा फुलेर एकदम दामी। यो साकुरा चाहिँ कोरियामा पर्यटन प्रवर्धनमा एकदम ठुलो हात छ यसको चाहिँ। कुनै समय कोरियनहरूले जापानको प्रतीक जापानबाट आएको हो भनेर धेरै मास्नु पनि खोजे, तर अहिले चाहिँ एकदम संरक्षण गरेर बाटोभरि लगाएको छ।